नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। यो आर्थिक वर्षको यो अन्तिम कारोबार दिन आज बुधबारको दिन बजार राम्रैसँग बढेर बन्द भएको छ। यसरी बढ्दै गर्दा इन्ट्राडेमा 2800 भन्दा माथि पुगेको बजार अन्तिम सम्ममा आइपुग्दा लगभग 2795-96 को लेभलमा आएर बसेको छ र कारोबार रकम हेर्नुहुन्छ भने 14 अर्बभन्दा बढीको एउटा शानदार कारोबार चाहिँ भएको हामी देख्न सक्छौँ। आजको दिनमा सब इन्डेक्सलाई हेर्नुहुन्छ भने तपाईहरुले डेभलपमेन्ट ब्याङ्क झन्डै 4% हाराहारीमा बढेको हामीले पाएका छौँ भने ब्याङ्किङ पनि झन्डै 1.74%ले बढेको छ। हाइड्रो पावरमा 1.12% र लाइफ इन्सुरेन्समा 1%, त्यसै गरी म्यानुफ्याक्चरिङमा 1.22, माइक्रो फाइनेन्समा 2%, म्युचुअल फन्डमा 2% भन्दा बढी, त्यसै गरी अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स सबैमा जुन ग्रोथ देख्न सकिन्छ। 193वटा कम्पनीले कमाउँदै गर्दाखेरि 55वटा कम्पनीले गुमाएका छन् र केबिएल D90ले 10% कमाएको छ भने TSHL 10% कमाएको छ, GRDBL 8.41, त्यसै गरी NIBL STFले पनि 8.32%ले कमाएको छ। उएवा 8.30%ले कमाउँदै गर्दाखेरि टप लुजरमा MKHLले 7.7%, NABBCले 2.9%ले गुमाएको छ। टप टर्नओभरमा BPCL र आदि छन् भने टप भोल्युममा SBCF र PRSF छन्। त्यसै गरी टप ट्रान्जेक्सनमा BPCL र साहस रहेका छन् भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यहाँनिर हामीले आजको दिनलाई हेर्नुहुन्छ भने, आजको बजारलाई यदि हेर्नुहुन्छ भने एकचोटि रिफ्रेस गरौँ एकचोटि, र यहाँ हामीले हेर्न सक्छौँ बजारमा राम्रो कारोबार पनि भएको थियो। र आजको सब इन्डेक्समा हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। एकचोटि डेभलपमेन्ट ब्याङ्क हेरौँ के छ अवस्था भनेर। आज झन्डै 4% हाराहारीमा बढ्ने कोसिस गरेको छ। नेप्सेलाई हामी सुरु गरौँ। नेप्सेको अवस्था चार्टबाट के छ भन्ने बारेमा जानकारी दिएर त्यसको लागि नेप्सेको चार्ट खोल्न जाँदैछु। चार्ट खोल्न अलिकति ढिलाइ भएको हामी देख्न सक्छौँ, यताबाट खोलौँ है त। यहाँनिरबाट यदि बजारलाई हेर्नुहुन्छ भने बजार आज तपाईँले हेर्न सक्नुहुन्छ 2797को लेभल आसपास पुगेको छ। यो जोन यदि हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँभन्दा अगाडि पनि लगभग यहाँ ओपनिङ थियो, लगभग एउटा लेभलको ब्रेकआउट मान्न सकिन्छ भनेर बुझ्नु पर्यो। यसरी हेर्दाखेरि लामो समय पछाडि यो माथिल्लो जोनमा बजार छ भन्ने कुरा देखिन्छ 2800को जोनलाई। र हामीले यसलाई एकचोटि बन्द गरेर यहाँबाट खोलौँ है त। यहाँनिरबाट हामीले हेर्न पर्दा अलिकति ओपन भइरहेको छैन यो चार्टबाट, ल ठिक छ। हामीले यहाँनिर तपाईँहरूलाई जुन आजको क्यान्डल छ एउटा हायर हाई बनाउँदै गइरहेको हामी देख्न सक्छौँ। मैले अस्तितिरबाट जुन यो ट्रेन्ड लाइन कोरेको थिएँ त्यो ट्रेन्ड लाइनमै रेस्पेक्ट गर्दै मार्केट माथि गएको थियो। मैले भनेको पनि थिएँ बजारले यो एरिया जुन छ यो एरिया चाहिँ हायर लो बनाएर माथि जाने कोसिस गर्दैछ भन्ने कुरा गरेको थिएँ। त्यसरी हेर्दाखेरि ग्याप फिल गरेर माथि गएको हामी देख्न सक्छौँ। 14 अर्बको कारोबार जुन छ, 14 अर्बको कारोबार चाहिँ लगभग यसै गरी यो क्यान्डल जसले चाहिँ माथिसम्म पुग्दाखेरि 2929को लेभललाई टच गरेको थियो, त्यो लेभलको कारोबार चाहिँ हामी आजको दिनमा देख्न सक्छौँ। त्यो बेला पनि लगभग 14 अर्ब 24 करोडको कारोबार, 14 अर्ब 28 करोडको कारोबार, आज भने 14 अर्ब 3 करोडको कारोबार हामी देख्न सक्छौँ। यहाँनिर भनेपछि लगभग 14 अर्बको कारोबार भनेको लास्ट टाइम हेर्नुहुन्छ मार्च महिनामा भएको थियो। मार्च पछाडि मार्च, अप्रिल, मे, जुन लगभग 4 महिना पछाडि यो कारोबार चाहिँ भएको छ भन्ने कुरा देखिन्छ। एकदमै राम्रो पाटो हो यो। र यहाँनिर हामीले इन्डिकेटरहरूलाई हेरौँ एकचोटि सरस्वती के छ भनेर। स्टोकास्टिक र हामीले हेर्ने इन्डिकेटरहरू विभिन्न इन्डिकेटरहरू छन्। नेटवर्क अलिकति विक देखिएको छ। इन्डिकेटरहरू हेर्दै जाने क्रममा एकचोटि हामी यहाँनिर एआई चार्ट मार्फत हेर्छौँ है त। एआई चार्ट मार्फत हेर्दाखेरि जुन लेभल छ यो लेभल चाहिँ रेसिस्टेन्ट एरिया हो, यो कालो जोन। यदि यसलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने मैले 3000को एउटा टार्गेट भनेर भनेको छु। कहिलेकाहीँ यो लेभलमा अलिकति ब्रेक गर्नलाई समस्या हुनसक्छ, हुन त भोल्युम राम्रो आइसकेको अवस्था छ, त्यो हुनाले भोल्युमलाई ले साथ दिइरहँदाखेरि बजारले केही हदसम्म यो भोल्युमलाई टेकेर पनि मार्केटले मासतिर जाने कोसिस चाहिँ राम्रोसँग गर्नेछ भन्ने कुरा देखिन्छ। यो अवश्य पनि अस्तिको जुन 14 अर्बभन्दा माथिको भोल्युमहरू भोलिका दिनमा आगामी दिनमा आउन सक्ने सम्भावना हामी अवश्य पनि देख्न सक्छौँ। इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने यहाँनिर मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई पनि माथितिर लागिसकेको छ 60बाट टेकेर। एमएसिडी हिस्टोग्राम आज पनि बढ्दो क्रममै देखिएको छ। डिएमआई प्लस डिआई माथितिर छ भने माइनस डिआई तलतिर छ। एडिएक्स लगभग 28भन्दा माथि गइसकेको अवस्था छ, एकदमै राम्रो पोजिसनमा छ भने अर्कोतर्फ स्टोकास्टिक माथितिर गइरहँदाखेरि पनि स्टोकास्टिक खासै माथि गइसकेको अवस्था छैन, नेगेटिभ नै छ। त्यो हुनाले अझ पनि स्कोप बाँकी छ, माथि जान सक्ने सम्भावना अझ पनि छ भन्ने कुरा यसले देखाएको छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड जुन छ त्यसलाई ब्रेकआउट गर्दै माथितिर लागिसकेको छ। अब इन्ट्राडेमा यसलाई हामीले हेर्नुहुन्छ भने आजको दिनमा इन्ट्राडेलाई हेर्दाखेरि इन्ट्राडेमा तपाईँले हेर्न सक्नुहुन्छ के भयो बजार भनेर। लास्टको 3 घन्टा जुन छ, लास्टको 3 घन्टा चाहिँ अलिकति लिङ्गरिङ गरिरहेको हो कि मार्केटमा जस्तो देखिएको छ। त्यो आधारमा यदि हेर्नुहुन्छ भने भोलि यो हप्ताको अन्तिम कारोबार दिन बिहिबार हो, भोलिको दिनमा केही लेभलमा प्रफिट बुकिङ आउँछ कि जस्तो चाहिँ सामान्य रूपमा देखिएको छ। त्यो आयो भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ, तथापि फर्स्ट आवरको कारोबार हेरेर पनि थप डिसिजन लिन चाहिँ सकिन्छ। इन्ट्राडेमा हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ एउटा लेभलमा ब्रेकआउट गरिसकेको अवस्था छ र त्यो ब्रेकआउट पछाडि मार्केटले अबको हाइटलाई नाप्ने कोसिस गर्दैछ जुन 2929 आसपाससम्म पुगेको थियो भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा पनि स्टोकास्टिक भर्खरै 80-85को लेभलमा मात्र पुगेको छ भन्ने कुरा चाहिँ देखाएको छ है त। त्यो आधारमा पनि मार्केट चाहिँ अझ पनि त्यस्तो ओभरबाउट जोनमा पुगिसकेको अवस्था छैन भन्ने कुरा चाहिँ यसले देखाउँदै गरेको छ। यो चाहिँ हाम्रो लागि अझ पनि पोजिटिभ कुरा हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो भयो नेप्सेको अवस्था। अब नेप्से पछाडि हामी डेभलपमेन्ट ब्याङ्क साइडमा जान्छौँ, के छ त अवस्था भनेर। त्योभन्दा पहिला यदि तपाईँले सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने आज पनि एउटै नाम अप्सरासहरू travel and tour private limited. अब कुरा गरौँ डेभलपमेन्ट ब्याङ्कको। डेभलपमेन्ट ब्याङ्क झन्डै 4%ले बढ्दै गर्दा के भएको छ त डेभलपमेन्ट ब्याङ्कमा, त्यो हामी चर्चा गर्छौँ। बजारमा डेभलपमेन्ट ब्याङ्क एउटा राम्रो स्ट्रङ जोनको रूपमा देखिएको छ। 1 अर्ब 57 करोडको आज कारोबार रकम हामी देख्न सक्छौँ भन्ने कुरा हो। हाइड्रोमा कति आयो भोल्युम त, हाइड्रोको भोल्युम यदि हेर्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ हाइड्रोमा आज भोल्युम धेरै आएको हामी देख्न सक्छौँ। हाइड्रोको लगभग 4.5 अर्बको भोल्युम हाइड्रोमा आउँदै गर्दाखेरि 2.5 अर्बको भोल्युम चाहिँ ब्याङ्किङमा आएको छ र 1.5 अर्बको भोल्युम चाहिँ डेभलपमेन्ट ब्याङ्कमा। त्यसै गरी माइक्रो फाइनेन्समा पनि 1 अर्ब 20 करोडको भोल्युम चाहिँ आएको छ भने इन्भेस्टमेन्टमा 94 करोड हाराहारीको भोल्युममा एकदम सबैमा राम्रो भोल्युममा आएर बढेको हामी देख्न सक्छौँ यो बेलामा। र डेभलपमेन्ट ब्याङ्कको साइडको कुरा गर्नुपर्दा यसमा पनि हायर लो हायर हाई बनाउँदै मासतिर लागिरहेको, अझ पनि रेसिस्टेन्ट जोन नजिक नै पुग्दैछ भन्न पर्यो। रेसिस्टेन्ट जोनहरू यो एरियामा हो, लगभग 6100को लेभल आसपासमा त्यो जोनसम्म पुगिसकेको अवस्था अझ पनि छैन। यसमा त ब्रेकआउट पनि लिनुपर्ने हुन्छ, अझ त्यो ब्रेकआउटको लागि पनि बजारले पर्खिरहेको छ भन्ने कुरा देखिन्छ। लामो समयको साइडवेज पछाडिको ब्रेकआउटको चरणमा मार्केट छ भन्ने कुरा हो। स्टोकास्टिक हेर्नुहुन्छ भने अझ पनि लगभग 80-84को लेभलमा हामी देख्न सक्छौँ भन्ने पछाडि अझ पनि प्रोभाबिलिटी चाहिँ राम्रो छ भन्ने कुरा देखिन्छ भने इचिमोको क्लाउडबाट सबै लेभलमा बुलिस सेन्टिमेन्ट चाहिँ दिइसकेको अवस्था छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको अवस्था छ भन्ने कुरा जनाउँछ भने अर्कोतर्फ यतापट्टि हामी हेर्छौँ भने आरएसआईले नयाँ हाई बनाइसकेको छ, लगभग 72को जोनमा छ। एमएसिडी हिस्टोग्राम बढ्दो क्रममा छ भने डिएमआईबाट पनि हेर्नुहुन्छ प्लस डिआई मासतिर माइनस डिआई तलतिर एडिएक्स चाहिँ बुलिस सेन्टिमेन्ट चाहिँ देखाएको छ भन्ने कुरा छ। डेभलपमेन्ट ब्याङ्कलाई यदि एआईको स्मार्ट चार्टबाट हेर्नुहुन्छ भने के देख्न सकिन्छ? डेभलपमेन्ट ब्याङ्कको एआई स्मार्ट चार्टलाई हामी हेरौँ एकचोटि र ब्रेकआउट पछाडि यो जुन जोन छ यो जोनलाई ब्रेकआउट गरिसके पछाडि यहाँनिर अलिकति म यसरी देखाउँछु। यो जोनलाई ब्रेकआउट गरिसके पछाडि अब बजार चाहिँ रिटेस्ट गरेर माथितिर जाने क्रममा छ र अबको रेसिस्टेन्स जोन भनेको 6100 देखि 6300 को लेभल नै हो भन्ने कुरा देखिन्छ। त्यो हुनाले अझ पनि यसमा चाहिँ हामीले केही लेभलमा धैर्य गर्न चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ र त्यसै अनुसार हामी अगाडि बढ्न डेभलपमेन्ट ब्याङ्कमा कुनै पनि रोकावट चाहिँ देखिएको छैन अहिलेसम्मको अवस्थामा भन्ने कुरा चाहिँ बुझाउँछ है त। आजको दिनमा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कका लगभग 3.69%ले बढ्दै गर्दाखेरि सबैभन्दा धेरै के बढ्यो भन्ने कुरा पनि छ। यहाँ सबैभन्दा धेरै एलबिबिएल हेर्नु छ 6.33, त्यसै गरी इडिबिएल 6.38, त्यसै गरी एमडिबी 6.27, एमएलबिएल 4%, एसएडिबिएल 4.47, त्यसै गरी जिबिबिएल 4.83%ले बढेको छ भने एसएपिडिबिएल मात्रै 1.61%ले घटेको छ। अर्को भनेको के हो यो? अर्को भनेको एनएबिबिसी पनि झन्डै 3% हाराहारीमा घटेको छ भन्ने कुरा देखिन्छ। प्रायः सबै अलिकति कम बढेको भनेको सिन्धु 1%ले, त्यसै गरी केएसबिबिएल 2.47%ले बढेको छ भन्ने कुरा चाहिँ देखिएको छ। सबै सेक्टरका सबै स्टकहरू बढेको छ एकदमै राम्रोसँग। र तपाईँले मेरो फेसबुक पेजमा गएर अपडेट हेर्न सक्नुहुन्छ। स्टक वाइज सजेसन अथवा स्टक के छ भनेर एउटा सेलेक्टेड स्टक चाहिँ मैले हालिदिने गरेको छु। त्यसको टेक्निकल अवस्था के छ त्यसको लागि मेरो फेसबुक पेज एनबी थापामा गएर मलाई फलो र लाइक गरिदिन सक्नुहुन्छ भन्दै अहिलेको लागि भने भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।